पिरियड भएको थिएँ। अनि त्यही भएर चाहिँ मलाई एकदम लो फिल, मुड स्विङ भइरहेको थियो होइन। अनि म चाहिँ एउटा दुईवटा कुरा सेयर गरौँ भनेर। हुएभर अब लेडिजहरू जो पनि अब कोही पिरियड हुनुभएको छ भने चाहिँ थोरै भए पनि काइन्डनेस देखाउनुहोस्, किनभने भगवान्ले पनि 4 दिन आइमे मान्छेलाई त तपाईँहरू तिमीहरू रेस्ट गर भनेर छुट्टाएको दिन हो कि। अहिलेको समाजमा चाहिँ ए पाप लाग्छ, यस्तो बेला भनेको चाहिँ नराम्रो बेला हो, मन्दिर जानु हुँदैन, भगवान्लाई छुनु हुँदैन भन्ने।
फाइनल्ली ठमेल आइपुग्यौँ हामी। ठमेलको रमझम हेर्नुहोस् गाइस, ठमेल।
अघि भर्खर मसरुम भयो, किमा नुडल्स पनि छ दिदी।
हुन्छ, हामी भन्छु यहाँको त। हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिजामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि आउन त आएँ म एकदम आज चाहिँ बिहान उठेदेखि नै एकदम लो फिल गरिरहेको छु कि एकदम अल्छी लागे जस्तो, केही गर्न जाँगर नलाग्ने होइन, केही गर्न मन नलाग्ने हुन्छ नि कहिलेकाहीँ सबैलाई, त्यस्तै फिल गरिरहेको थिएँ। अनि तर पनि अब आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारी त पुरा गर्नुपर्छ नै। बिहानै उठेँ, फ्रेस भएँ, बाबुलाई स्कुल पुर्याएँ रेडी बनाएर, अनि घर सफा गरेँ, खाना बनाएँ, गर्नुपर्ने काम त आफ्नो गर्नुपर्छ नै। अनि अब मैले डेली भ्लग ल्याउँछु भनेको छु, अनि त्यही भएर मैले ल्याउनु पर्छ नै भनेर म फेरि भ्लग स्टार्ट गर्न आएँ हजुरको सामु है। अनि भिडियोहरू पनि एडिट गरेर अपलोड गरिसकेँ, अब पब्लिक गर्न बाँकी छ। हाम्रो भ्लग चाहिँ डेली 6 बजे आउँछ है, नेपाली टाइम बेलुकाको 6 बजे आउँछ। सो 6 बजे हेर्नु होला होइन। अनि त्यही हो, अनि डेली भ्लग बनाउँछु भनेको छु। अनि मैले चाहिँ अनि होइन यस्तो अल्छी गरेर हुँदैन, जानुपर्छ, मैले भ्लग बनाउनुपर्छ, अल्छी गर्नु हुँदैन भनेर फेरि म हजुरको सामु भ्लग स्टार्ट गर्दै आएँ। कहिलेकाहीँ हुन्छ नि अब अल्छी लाग्ने, केही गर्न जाँगर नलाग्ने, कतै जान मन नलाग्ने हुन्छ नि, अलिक लो फिल गरिन्छ नि, त्यस्तै फिल गरिरहेको थिएँ। अनि तर पनि अब होइन यस्तो अल्छी हुनु हुँदैन, म लो फिल गर्नु हुँदैन, उठ भन्ने टाइपको भित्रैदेखि भाइब्स ल्याएर फेरि म हजुरको सामु भ्लग स्टार्ट गर्दैछु। अनि आज दिनभरि कहाँ जान्छौँ के गर्छौँ म हजुरहरूलाई देखाइहाल्छु। So don't go anywhere guys, stay with me, catch you later. Welcome back again. म रेडी भएर आइसकेँ। जति नै लो फिल गरे पनि आफ्नो काममा जानुपर्ने बेला आएपछि त जानुपर्छ। बिहान भन्नाले एकछिन अगाडि एउटा फोन आयो, अनि त्यो काममा चाहिँ हामी नगई नहुने भयो। अनि त्यही भएर रेडी भएर हामी जान लाग्दैछौँ। अनि मलाई चाहिँ नि किन लो फिल भइरहेको रहेछ, किन मलाई अल्छी लागिरहेको, विकनेस भइरहेछ भनेको चाहिँ म आज पिरियड भएको थिएँ। अनि त्यही भएर चाहिँ मलाई एकदम लो फिल, मुड स्विङ भइरहेको थियो होइन। अनि म चाहिँ एउटा दुईवटा कुरा सेयर गरौँ भनेर आएको होइन। इफ घरमा अब हजुरहरूको दिदीबहिनी होइन, भाउजू बुहारी अनि श्रीमती या गर्लफ्रेन्ड हुएभर अब लेडिजहरू जो पनि अब कोही पिरियड हुनुभएको छ भने चाहिँ थोरै भए पनि काइन्डनेस देखाउनुहोस्, किनकि यस्तो बेलामा चाहिँ कसैलाई धेरै गाह्रो हुन्छ, कसैलाई कम गाह्रो हुन्छ, कसैलाई थाहा पनि हुँदैन, शरीर अनुसारको आफ्नो आफ्नो गाह्रोनेस हुन्छ होइन। अनि त्यसकारण कोही हुनुभएको छ भने अलिकति भए पनि काइन्डनेस देखाउनुहोस्, माया गर्नुहोस्, प्याम्पर गर्नुहोस्। अलिकति झर्क्यो, मुड स्विङ भएको देखिराख्नु भएको छ भने चाहिँ इग्नोर गर्नुहोस्, किनकि यो बेलामा कसैलाई एक्सट्रिम लेभलमा मुड स्विङ हुन्छ, कसैलाई एक्सट्रिम लेभलमा पेन हुन्छ, कसैलाई फेरि केही हुँदैन। अनि आफ्नो आफ्नो शरीरको आफ्नो आफ्नो सिस्टम हुन्छ नि, त्यही अनुसारले देखाउने हो यस्तो बेलामा होइन। अनि स्पेसली जेन्ट्सहरूले चाहिँ घरको बुवाहरूले, दाजुभाइहरूले, श्रीमानहरूले चाहिँ बुझिदिनुपर्छ हजुरहरूले चाहिँ होइन। घरमा श्रीमतीहरू, वाइफ भयो, गर्लफ्रेन्ड भयो होइन, आमा, दिदीबहिनीहरू जो पनि लेडिज हुनुहुन्छ पिरियड भएको बेलामा चाहिँ ए यस्तो बेलामा यस्तै हो भनेर इग्नोर गरेर हिँड्नुहोस् होइन। अनि यो बेला भनेको चाहिँ कस्तो बेला हो भने नि भगवान्ले पनि 4 दिन आइमे मान्छेलाई त तपाईँहरू तिमीहरू रेस्ट गर भनेर छुट्टाएको दिन हो कि। हुन चाहिँ अहिलेको समाजमा चाहिँ ए पाप लाग्छ, यस्तो बेला भनेको चाहिँ नराम्रो बेला हो, मन्दिर जानु हुँदैन, भगवान्लाई छुनु हुँदैन भन्ने चलन छ। तर खासमा भन्ने हो भने चाहिँ यो 4 दिन चाहिँ नारीहरूलाई एकदमै धेरै गाह्रो हुने होइन, एकदमै धेरै पेन हुने। अनि पहिले पहिले त मन्दिरहरू पनि टाढा टाढा हुन्थ्यो, डाँडातिर हुन्थ्यो। अहिले पो पाइलेपछि मन्दिरहरू, मठ मन्दिरहरू छ होइन, सेवा सुविधाहरू छ। पहिले पहिले हिँडेर डाँडामा अब हेर्नु न पाथिभरा मन्दिर कहाँ कति टाढा छ होइन, दक्षिणकाली मन्दिर हेर्नुहोस्, हलेसी महादेव, अनि त्यस्तो त्यस्तो ठाउँमा हुन्थ्यो, विकट ठाउँमा हुन्थ्यो मन्दिरहरू। अनि त्यस्तो ठाउँमा चाहिँ अब यस्तो बेलामा पनि हिँडेर पुग्दाखेरि चाहिँ भगवान्हरूले 4 दिन तिमीहरू आउनु पर्दैन, यस्तो बेलामा चाहिँ तिमीहरू पनि हिँडेर आयो भने भगवान्लाई पनि भार लाग्छ, त्यसकारण महिनामा 4 दिन आइमीहरू मन्दिर आउनु पर्दैन, यो आराम गर्नको लागि छुट्टाएको दिन हो है भनेर भगवान्ले चाहिँ खासमा 4 दिन प्रकृतिले नै बनाएको नियम हो नि त। आइमे पिरियड भएन भने त, आइमे महिनावारी भएन भने त प्रकृति नै स्टप हुन्छ नि त होइन। अनि यो प्रकृतिले बनाएको नियम, अनि प्रकृतिले नै हामीलाई त्यो भेदभाव होइन, छ्याछुत गर्ने त हुँदैन नि त होइन। अनि भगवान्हरूले चाहिँ यो 4 दिन यत्रो डाँडा काँडा हिँडेर आएर हाम्रो दर्शन गर्नु पर्दैन, तिमीहरू 4 दिन चाहिँ रेस्ट गर, यस्तो बेलामा डाँडा काँडा चढ्नु हुँदैन, टाढा धेरै हिँड्नु हुँदैन, गाह्रो भएको हुन्छ प्रेग्नेन्सीमा अनि महिनावारीको टाइममा होइन, प्रेग्नेन्सीमा पनि मन्दिर जानु हुँदैन भन्छ नि त। अनि पहिले पहिलेको जमानामा चाहिँ मन्दिरहरू टाढा हुन्थ्यो, हिँडेर जानु पर्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ भगवान्ले पनि यो 4 दिन चाहिँ तिमीहरू रेस्ट गर, नआऊ मन्दिर, आराम गरेर बस भनेर आराम गरेर आइमीहरूलाई चाहिँ यो दिन धेरै गाह्रो हुन्छ यो 4 दिन भनेर छुट्टाएको दिन हो होइन। अब अहिले चाहिँ भनौँ न अब त्यो प्रचलनहरू बढ्दै आइसकेपछि चाहिँ ए छ्याछु त यो छुनु हुँदैन त्यो छुनु हुँदैन भन्ने चलन छ। हुन त म पनि बार्न त बार्छु, यस्तो बेला मन्दिरहरू जाँदिनँ, किनकि बच्चैदेखि हाम्रो दिमागमा अब हाम्रो फ्यामिलीहरूले त्यही अनुसारको अब कुराहरू भरेको छ, अनि त्यसले गर्दाखेरि पनि जान हामीलाई एउटा भित्रदेखि डर चाहिँ हुन्छ नै होइन। मन्दिर नजानु भनेको चाहिँ धेरै टाढा मन्दिरहरू भएको भएर चाहिँ हो है, हामी एकदम छुन नहुने आजको दिनमा हामी एकदम छ्याछुत भएर हो भन्ने चाहिँ होइन। यस्तो बेलामा चाहिँ रेस्ट गर्नुपर्छ, आराम गर्नुपर्छ, खाना पकाउने धेरै धपेडेको काम, धेरै बेर उभिएर गर्ने काम गर्नु हुँदैन, किनकि गाह्रो भइरहेको हुन्छ भनेर चाहिँ 4 दिन आइमेलाई रेस्ट गर्नको लागि छुट्टाएको दिन हो, अरू केही होइन है। अब झन् मेरो घरमा त बाबु र बिको होइसिन्छ है, आफैले नगरी केही हुँदैन। अनि त्यसकारण भगवान् चाहिँ छुने गर्दिनँ म, अरू चिज चाहिँ गर्छु, नगरिकन पनि उपाय छैन। त्यसकारण आजको दिनमा चाहिँ यस्तो यो पिरियड भएको बेलामा चाहिँ घरमा भएको आमाहरूलाई दिदीबहिनीहरूलाई रेस्ट दिनुहोस्, प्याम्पर गर्नुहोस्, तातो पानी तताएर दिनुहोस् होइन, माया देखाउनुहोस्, केयर गर्नुहोस् है, त्यति भनौँ भनेर आएको। अब चाहिँ हामी हाम्रो कामतिर जान्छौँ, अनि के के हुन्छ कसो हुन्छ म देखाउँदै जान्छु है त। कहाँ जान लाग्यो तिमी? हिरो भएर कहाँ जान आँटेको भएर त? यस्तो यस्तो हिरो भएर कहाँ हिँडेको? कहाँ पसलमा गन किन्न? गन किनेर कहिले नपुग्ने भयो तिमीलाई हो? खै हेरौँ, यता हेरौँ हिरो बेबीलाई, उठ त उठ त, हेरौँ तिम्रो getup, outfit of the day हेरौँ, यता हेरिदेऊ, हाई गाइज भनिदेऊ, के छ भनिदेऊ न, यता हेर नि त, यता हाई गाइज भनिदेऊ, हाई गाइज भन्दैछु हजुर पनि,
Hi guys, hello everybody, what's up?
WhatsApp भन्दैछु। ल जाउँ अब हामी निस्किन लाग्यौँ।
यहाँको फोहोर फाल्नु पर्ने नेपालले
हजुर कुन फोहोर लग्यो?
नेपालहरू त्यहाँबाट स्टिकर फाल्नु
अँ यो पनि लगेर फालिदिउँ। हाम्रो यो अलि उरालोमा छ, अनि यो उतादेखि माटो बगेर आउँछ कि, अनि सबै यहाँ आएर ब्लक हुन्छ, अनि उता उठाएर राखिदिउँ न, नगरपालिकाले आएर लाँदो रहेछ है।
अहिले यहाँ एउटा मागेर यसो गर्नु
ल ल अब जाउँ।
यहाँ माग
यति धेरै धुलो धुवाँ बढेको छ अहिले, फेरि यो चैत वैशाखमा अति धेरै घाम के अरे हावा चल्छ नि त, अनि त्यसले गर्दाखेरि यति धेरै धुलो धुवा आउँछ। अनि हेर्नु यहाँ यस्तो गरेर हिँड्नुपर्छ। यो मास्क अहिले मैले भ्लग बनाउँदाखेरि खोलेको होइन भने चाहिँ मास्क पनि लाउँछु। यो कपालमा सबै फेटा लाउनुपर्छ, किनकि त्यो बिहान नुहायो भने एकछिन स्कुटरमा यत्तिकै हिँड्यो भने त बिकुले त हेलमेट लगाइसक्छ, म त विदाउट हेलमेट हुन्छु। अनि यो सलहरू लगाएको छैन भने त बेलुका त कपाल त ध्वस्तै हुन्छ कि, अनि त्यही भएर यसरी फेटा बाँधेर चाहिँ पुरै आफूलाई सेफ गरेर हिँड्नुपर्छ। अब हामी जाँदैछौँ, कहाँ कहाँ जान्छौँ के के गर्छौँ म देखाइहाल्छु हजुरलाई है। अन the way छौँ। स्कुटरमा बस्ने बित्तिकै बाबु त खुस, घरमा चाहिँ सुत्दैन है, स्कुटरमा बस्ने बित्तिकै सुतिहाल्छ। हेर्न यहाँ घरमा आरामसँगले सुत्नु नि, अझ सुत न सुत भनेर कति सुताउने कोसिस गरेको, अँ सुतेन। यहाँ चाहिँ यस्तो बिजोग भएर अनि सुतेर बसेको। पहिले पहिलेको हाम्रो स्टेसनरी कस्तो हुन्थ्यो, अहिलेको बच्चाहरूको स्टेसनरी हेर्नु न यहाँ के छैन कि त्यहाँ नपाउने कुरा के छैन होला ल।
कहाँ हो त?
यस्तो यस्तो स्टेसनरी अहिलेको बच्चाहरूको लागि।
म यहाँ यही जाममा हो। अब राइट आयो भने त्यहाँनिर ठ्याक्कै किन घर।
हाम्रो घरदेखि यहाँसम्म आउनलाई नि यस्तो यस्तो सानोतिनो जामहरू छ नि, केही नभए पनि 7 देखि 8वटा काटेर अनि आइपुगिन्छ है बिको। 7-7वटा यस्तो जामहरू काट्दै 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 बल्ल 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 आइपुगिन्छ। ढाड दुखेर, एक त बाबु सुत्या छ, त्यही माथि ढाड दुखेको छ। फेरि अर्को जाम। फाइनल्ली ठमेल आइपुग्यौँ हामी। ठमेलको रमझम हेर्नुहोस् गाइस, ठमेल रमझम निकै बढेछ नि ठमेलमा
चिल यहाँको भाइब चाहिँ छुट्टै छ नि, भाइब चाहिँ छुट्टै छ नि।
कोरोनाको टाइम भन्दा त अहिले धेरै। हजुर अँ ठमेलको भाइब चाहिँ छुट्टै लाग्छ मलाई।
ठाउँ लाग्छ कि मलाई ठमेल नि, आनन्दको
यही हो त हाम्रो
ए रमाइलो लाग्छ मलाई ठमेल आएपछि। ठमेलमा फेरि पहिलेको जस्तै चहल पहल बढिसकेछ। बिचमा कोरोनामा त कसम यो टाइममा त नि सुनसान, सटरहरू पनि टुलेट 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 मात्रै हुन्थ्यो, खैरेको मुख हेर्न पाइँदैन थियो। तर अहिले चाहिँ निकै चहल पहल बढेछ, खुसी लाग्यो। फेरि यहाँ अर्को एउटा जाम रहेछ, जात्रा जस्तो छ। अब कतिखेर खुल्ने हो फेरि यो जाम। अहिले चाहिँ हामी न्यु रोडमा छौँ। हामी चाहिँ खासमा सानो कामले गर्दाखेरि स्वयम्भू आएको थियौँ, काम पनि भएन, अनि त्यही भएर यहाँ न्यु रोडमा फेरि अर्को एउटा काम छ, अनि त्यही भएर हामी अहिले यहाँ न्यु रोडमा आएको छौँ। क्राउड हेर्नुहोस् मान्छेको, जस्ट आइपुगेर अब जाँदैछौँ हाम्रो कामतिर। भोक लागेर कस्तो भइसक्यो बिक्कु मलाई होला, भोक लागेन?
तपाईँ चाहिँ
खा मोमो, ओपन मोमो पहिला खाजा खाउँ ल, भोक लाग्यो, लास्ट भोक लाग्यो। बिहान ओपन मोमो यहाँको एकदम मिठो, एकदम फेमस यहाँको ओपन मोमो छ। यो गल्लीबाट जानुपर्छ, आउनुभयो भने जानु होला है, यो गल्लीबाट भित्र छिर्नुपर्छ। मान्छेको भिड हेर्नु न यहाँ, my goodness. भित्र गल्लीबाट जानुपर्छ। ओपन मोमो भनेर यहाँनिर छ है। न्यु रोड आएको बेलामा हाम्रो चाहिँ यो गो टु प्लेस हो मोमो खाने, अनि हामी चाहिँ यहाँ प्रायः आउँछौँ। यता बस्ने
यहाँ पनि राम्रै बनाउँछ। अरू के गर्छ मसरुमहरू किमा नुडल्स पनि छ है दिदीहरू।
हुन्छ, हामी भन्छु यहाँको त मोमै मिठो लाग्छ हामीलाई, मोमै खान आउने हामी जहिले यहाँनिर। यो गल्लीभित्र चाहिँ तपाईँहरू आउनुभयो भने खानेकुराको आइटम मात्रै पाउनुहुन्छ। अहिले चाहिँ यहाँ स्टिक फुडहरू पनि खोल्या रहेछ।
कस्तो छ त?
एज युजुअल अलिक मिठै हुन्छ। यो चाहिँ हाम्रो गो टु प्लेस हो। यहाँ आउँदाखेरि चाहिँ न्यु रोड आउँदाखेरि हामी प्रायः यहाँ आएर चाहिँ ओपन मोमो खाएको हुन्छ। अनि थ्री टाइप अफ अचार पाउँछ, एउटा यो भयो, एउटा हट सस, एउटा धनियाँको, अनि यो चाहिँ तिनैवटा हालेर खानुपर्छ है, पुरै फ्लेभरको लागि चाहिँ दामी छ। चाहिँ बिक्रीको डिमान्डमा सेकुवा पनि मगाएको, सेकुवा खाइछ नि त, कस्तो छ सेकुवा खाएर हेर्छ त कस्तो छ, बसेर खाइछ न सजिलो गरी। मिठो
मिठो। त्यो उता जस्तो,
नखाइ हेर्छु अब कता जस्तो
उता भन्दा मिठो,
दामी छ।
उता भन्दा मिठो।
कता उता यो बच्चा आफू पनि खाने होइन, हेर्नु यहाँ खुँडेर, अनि हामीलाई पनि खान दिँदैन कि। हेर्नु यहाँ, ल हेर्नु, हामी खुवाइदिउँ देऊ, तिमीले खान सकेनौ नि त आफै।
जानु।
ल खाऊ खाऊ, आजै खाइसकै। फेरि भित्रको मासु नखाने, बाहिरको यो मैदाको ऊ मात्रै के।
मोमो चाहिँ होस् खाओस् भनेर दिन्छु मैले। अब आमालाई नै मोमो मन परेपछि त अफकोर्स छोरालाई पनि त्यस्तै हुन्छ नि, त्यो बुझेर मैले खास गरी उसलाई मोमो अलाउड गरे हो। अब अहिले त अलिअलि मुख पनि छोडिरहेछ, किनकि मान्दै मान्दैन कि अब बाहिर निस्किसकेपछि भ्लग बनाउनुपर्छ अनि पकाउनलाई भए पनि केही न केही दिनुपर्छ हामीले। यमरी खान आएको, यमरीको लाइन रहेछ। बाबुलाई पनि यमरी खान मन लाग्यो अरे, अनि यमरी खान आएको। यहाँ हेर्नु यमरीको लाइन भित्रसम्म। तर डाडीले ल्याइसक्यो यमरी,
कस्तो लाइन बस्नुपर्ने हो त हामीहरू नि त देख्छ नि त अनि।
देखाइसक्यो अघि लाइन हेर्नु।
तातो छ सानो तातो
उहाँ राख, टेबलमा राख बेबी। टेबल पनि कस्तो हो यसो पुछि त दिनु नि, छोडिदिएछ।
तातो तातो म पुग्छु होइन त्यहाँदेखि
दामी यमरी पाउँछ गाइज है।
बहिनी यहाँ बस्दा हुन्छ?
एकजना हुनुहुन्छ, अरू ठाउँमा त बस्दा हुन्छ। यहाँ चाहिँ एकदम बेस्ट यमरी पाउँछ। हेर्नु यहाँ लाइन है, लाइनले पनि थाहा पाउनु भयो होला है। इग्नोर this table, यहाँ ठाउँ पाउनु नै ठुलो कुरा हो बस्नलाई। सो म यहाँको अनि उताको ओपन मोमोको चाहिँ एक दिन म यहाँको इन्द्रचोकको फुड हन्ट भनेर म अर्कै भ्लग त ल्याउँछु नै, तर हामी यहाँ आएको बेलामा यो चाहिँ खाना आइरहेको छौँ है।
एकछिन एकछिन ल जान्छु छ मिठो छ कि त्यही त नि, त्यही भएर त मान्छे नि यस्तो हुलामुल लागेर आउँछ नि।
मिठो छ कि यहाँको यमरी? तातो छ बाबु।
पक साह्रै
बाबु त झन् यहाँको यमरी भनेपछि भुतुकै। खुवा हेर्नु न यहाँ खुवा। हामी चाहिँ यमरी यसरी खान्छौँ है गाइस, फेरि आफ्नो आफ्नो तरिका हो है। म चाहिँ यसरी चोप्छु, अलिकति खुवा निकाल्छु अनि खान्छु। ल्याउ मेरो बुढा, ए खाऊ, तिमीले त खाइरहेको छौ, ड्याडीले तिमीलाई खुवाइदिएको भएर खुवाइदिन आँटेँ मैले। ल डाहारे ड्याडीलाई खुवाइदियो भनेर।
ड्याडीलाई भन न, तपाईँ लिनु न जानु।
यहाँ कस्तो मिठो है अस्ति खाएको त्यहाँको है।
अँ त्यहाँ अस्तिको सम्झिछ न, मलाई त खाए जस्तो पनि नलागेको। दामी पाउँछ कि यहाँ। खै खुवा ल्याइदिन्छु ड्याडु अलिकति। खुवा हेर्न यहाँ, खुवा कस्तो मजाले राखेको हुन्छ कि खुवा। खाइछु। सो गाइज हाम्रो न्यु रोडको काम पनि सकियो, अब जाँदैछौँ हामी घरतिर। ए बाबु एउटा किट्टो किनिदिनु थियो बिक्कु, किनिदिइहाल्ने हो कि आएको बेलामा है। लु न त उतातिर। अब बाबुलाई एउटा सुज किनेर हामी घरतिर जान्छौँ। उतातिर जुन बच्चाको छ उतैतिर हो।
उहाँभित्र नछिराउ ल, उहाँ
ल फेरि भन्छ त
उहाँभित्र नछिराउ न, तिमीले फेरि
जहाँ पाउँछ त्यही लानु परेन?
यहीँ पाउँछ
हुन्छ त ल, पाउँछ भने लिइदिन्छु।
पहिला सानोबाट जुत्ता किन्ने सालपट्टि लाएँ,
भित्रै पुग्न आँट्यो त कता किन्ने खै?
खै मैले कहीँ देखिनँ त,
हो अनि अर्कालाई भन्न सजिलो रहेछ होइन त। मैले जाने बुझी भित्र लग्दो रहेछु त, नपाएर लग्दो रहेछु नि त।
कहाँ पाइन्छ
आज हजुरले जहाँ भन्नुहुन्छ त्यही किन्ने हो।
कहाँ पाइन्छ
लग्छ नि त, कहाँ लाने हो? कसरी जाने बुझी टाढा लाने हो त? अब कुन ठाउँमा पाउँछ त्यही ठाउँमा जानु पऱ्यो। बच्चाको सामान जहाँ पाइ त्यही पाउँदैन, अनि भित्र नलग है। अरे कहाँ? ल अब बिकुले कहाँ लग्सिन्छ जाउँ है त, त्यहाँ कस्तो पाउँछ आज बुढोको चोइसमा। कहाँ खै कुन?
हेर नि त के
ए पर्यो उसलाई त फेरि आफै छान्नुपर्छ।
यो नाम थियो कति लामो छ
यो क्रक्स पनि राम्रै छ बिकु।
है।
अँ यो हेर त बेबी लगाएर।
है ल ल त
अब गर्मी पलायो अनि
खै सानो छैन, उठ न ल ल त ल त ल त उठ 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 उठेन हिँड त, उठेन हिँड, उठेन सानो
उता भित्र हिँड त एकचोटि, भित्र हिँड त। निकालिसक्यो, उठ न उठ
त्यो पछाडि लगाइदिनु न पछाडि।
उठ त, कस्तो अटेरी होला।
उठ न उठ उठ न उठ न उठ न
ल हिँड त, उता पछाडि जाऊ त, भित्र भित्र जाऊ त, बाहिर हुँदैन फोहोर लाग्छ।
हिँड त, उता उता हिँड त, उता हिँड त, कस्तो लामो छ, हिँड न हिँड न हिँड न, के लजाएको त, हिँड न हौ।
हिँड न। महाराजलाई स्पाइडरम्यान चाहियो रे, स्पाइडरम्यान। के चाहियो बाबु?
यति ठुल्ठुलो भइरहेको छ। अब त्यो बहिनी लिन गएको छ, खै हेरौँ त्यहाँ पछाडि ऊ त्यत्रो ठुलो छ, निस्किने खालको छ। के के आएको के बच्चाहरूलाई नि। अघिको चप्पल भएन रे नि स्पाइडरम्यानको, यहाँ हामी खोज्या खोजी छौँ असनतिर। हेरौँ कलर पनि राम्रो रहेछ ल।
24 25।
बाबु यसलाई हेर त, ऊ अर्को अर्को नामो छ।
आमा ए ए आएको
यो त भइदिए आनन्द हुन्थ्यो, खुट्टै सानो छ,
एक साइज त सानो हो यो चाहिँ, बच्चा विषय हुन हुन खोज्दो रहेछ नि।
ठुलो भयो।
ए अलिकति ठुलो चाहिँ छ, अब
हिँड त बाबु अलिकति हिँड त, फुस्किँदैन भने त हुन्छ।
फुस्किँदैन, फुस्किन्छ अब यो त।
के घुमाएरै बस्ने भयो यो चाहिँ फेरि।
यो त घुमाएरै भयो नि भयो। खै हिँड सानो, हिँड त, हिँड न, लाएर हिँड न,
हिँड त, हिँड न अलिकति, हिँड त, हिँड त, नफुस्के भइगयो नि।
हिँड न, हिँड त। ड्याडीसँग हिँड, ड्याडीसँग हिँड।
ड्याडूसँग हिँड, लगाउ न चप्पल। कस्तो खुट्टेको छ भने त्यो पनि साइज नभएर यहाँभित्र गल्लीमा आएको छौँ।
फोहोर भयो, फोहोर भयो, मोजा मोजा।
यहाँभित्र चाहिँ बहिनीहरूको गोदाम रहेछ, बहिनीकोबाटै लगौँ भनेर आएको। पहिले पहिले हामीले मम्मी बाबाहरूलाई यो पनि भएन त्यो पनि भएन भनेर पसल पसल कुदाएको, अहिले झलझली याद आइरहेछ। किट्टो पनि रहेछ नि त यहाँ, ल एउटा लगौँ, बहिनीकोबाटै लगौँ। बिचरा बहिनी कति एकचोटि दुईचोटि तिनचोटि भित्र आइसक्यो, यहीँबाट केही लगौँ। बाबु कुन चप्पल मन पर्यो तिमीलाई? कुन मन पर्यो?
त्यहाँ हेर नि, त्यहाँ हेर,
हाँ
खालि त्यही देख्नु।
के हो त्यो? स्पाइडरम्यानको जुत्ता चाहियो? कुन जुत्ता रे बाबु? यता हेरेर भन त, कुन जुत्ता रे? अगाडि खुल्ला छ। उसको साइजको स्पाइडरम्यानको चप्पल नपाएर स्पाइडरम्यानको त्यो के भन्छ त्यो ऊ निकालेर अर्को चप्पलमा राखेर ल हेर्ने।
सानो स्पाइडरम्यान ल
ऊ वाउ स्पाइडरम्यान, ल लगाएर त छिटो फास्ट। बाबु के समस्या छ?
ल ल।
भएन रे यहाँ पनि।
पछि त
ल तपाईँको मुखमा दुध भात।
लौरोले सुधार्नु पर्यो नि पछि।
ए हजुर, यहाँ पनि भएन अरे। बिचरा कस्तो त्यो स्पाइडरम्यानको लोगो निकालेर अर्को चप्पलमा लगाएर उसलाई चित्त बुझ्छ कि भनेर देखाएको। अह उसले देख्यो, अह यहाँ होइन रे।
ठ्याक्कै त्यहीँपछि गएछ यो चाहिँ, यो छान्नुमा चाहिँ त्यहीँपट्टि गएछ ठ्याक्कै।
हाँ के रे?
यो लर तर हुँदैन हुने कि उसलाई जे चाहियो त्यही चाहियो, त्यस्तो छैन, जस्तो खोजेको त्यस्तै चाहिन्छ।
ल त चित्त लगाउनु। मलाई पनि जे जुन मन पर्यो त्यही चाहियो, त्यो बाहेक लाउँदिनँ।
अरू यो लाउ भने लाउँदैन नि, तिमी लाउँछु र ठ्याक्कै त्यस्तै। यो त्यहाँबाट झिकेको भए त्यसलाई मन नपरेको।
त्यहाँबाट झिकेको देख्यो कि यसले, त्यो लोगो झिकेको देख्यो अनि यसलाई मन नपरेको। इन्द्र चोकबाट हामी आइसक्यौँ यहाँ असन, तर पनि मेरो छोरालाई अझै चित्त बुझेको छैन चप्पल। ल हिरोलाई हेर्न, यहाँ हिरोलाई आज कपाल छोड्ने रे, क्याप लाउने रे, हातमा समात्ने रे।
हातमा समात्ने रे,
हाई गाइज भनिदेऊ ल, हिँड हिँड हिँड।
हावा यो भनिदियो, बिटी खाने ऊ लाभै ठाउँमा।
हिरोलाई बल्ल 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 चप्पल किनेर अब उतातिर जाँदैछौँ। एक त साइज नहुने, उसलाई मनपर्ने फेरि ठुल्ठुलो साइजवाला। बल्ल बल्ल खोज्दा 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 गरेर एक ठाउँमा पायो, लिएर जाँदैछौँ। अब गर्मी लाग्यो अनि घरमा यसो जतिखेर पनि जुत्ता मोजा लगाइराख्न झ्याउ हुन्छ, अनि एउटा क्रक्स लिइदिउँ भनेर के। सो फाइनल्ली हाम्रो काम सकेर हामी जाँदैछौँ घरतिर। राति धेरै भइसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। सो अब हामी सरासर घर गएरै भेट्छौँ है त। फाइनल्ली घर आइपुग्यौँ गाइज है। दिनभरि भागदौड भागदौड भयो। आज चाहिँ खासै बाहिर निस्किने प्लान थिएन, किनकि मैले बिहान पनि भनेको थिएँ म अलि लो फिल गरिरहेको छु भनेर। अनि इमर्जेन्सी फोन आयो अनि हामीलाई चाहिँ स्वयम्भू जानुपर्ने भयो पर्सनल कामको लागि। अनि त्यहाँ पनि काम भएन। त्यसपछि हामी न्यु रोड गयौँ। न्यु रोड गएपछि चाहिँ भयो। अनि न्यु रोडसम्म पुगिसकेपछि बाबुको लागि एक दुईवटा सामानहरू लिनुपर्ने थियो, अनि सामानहरू लिएँ मऱ्यौँ। अनि यत्तिकै टायर्ड फिल भइरहेको, गाह्रो पनि भइरहेको थियो। अनि
फेरि उहाँबाट यहाँसम्म स्कुटरमा आउँदाखेरि खल्ड्याङ खुल्डुङ बाटो बाटो अनि अलि धेरै नै गाह्रो भइरहेको छ, ढाड पेट दुखेर। अब चाहिँ रेस्ट गर्छु। अनि आजको भ्लगमा मैले यति नै समावेश गरेँ है। अनि अब फेरि भोलि अरू के हुन्छ कसो हुन्छ म हजुरहरूलाई अपडेट गराइहाल्छु। अनि आज चाहिँ अब रेस्ट गर्छु फ्रेस भएर। अनि रेस्ट त के गर्छु भन्नु है, अब बाबुलाई फेरि खाना खुवाउनु छ, उसलाई फेरि हात खुट्टा धोएर उसलाई फेरि फ्रेस बनाएर खानासाना खुवाएर फेरि उसलाई सुताएर अनि मात्र सुत्न पाइन्छ। बिकुको पनि अफिसको आफ्नै काम हुन्छ। अनि घरमा आइसकेपछि टोटली बाबुको सबै मैले गर्नुपर्छ, किनकि अब बिकुलाई पनि काम गर्न टाइम दिनुपर्छ, भोलिको लागि उसलाई पनि क्वेसन्स सोइसन्स बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर अहिले नै सुत्न र रेस्ट गर्न त पाउँदिनँ, तर भ्लग चाहिँ यहीँ इन्ड गरिहाल्थेँ। आउने बित्तिकै भ्लग इन्ड गऱ्यो भने आनन्द हुन्छ नि त। अनि त्यही भएर भ्लग चाहिँ इन्ड गर्छु, यहीँसम्म यहीँ इन्ड गर्छु गाइज है। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. फेरि पनि नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आउँछु, तर आजको लागि चाहिँ बाई, गुड नाइट। अर्को भ्लगमा फेरि भेटौँला।